Audio Jungle.
नमस्कार दर्शक, यतिखेर हामी धनुषा जिल्लाको जनकनंदनी गाउँपालिकामा आएको छौँ र यो पालिकाको नगर प्रमुख जसपा नेपालको एउटा युवा नेता जित्नु भएको छ, दिपिन देव यादव। आज हामीले उहाँसँग यही पालिका अन्तर्गत केही कुराहरू, विकासका कुराहरू, स्वरोजगारका कुराहरू र यो जुन गाउँपालिकामा भएका केही छोटा मिठा कुराहरू, राजनीतिक कुराहरू कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले जुन तपाईँले विगतमा कार्यकाल काङ्ग्रेसको थियो, तपाईँले जित्नु भएछ फेरि यसमा यो कार्यकालमा तपाईँले आफ्नो जित्नुभन्दा पहिले चाहिँ जनतालाई के प्रतिबद्धता गर्नुभएको थियो, मैले जितेँ भने के गर्छु भन्ने प्रतिबद्धता गर्नुभएको थियो?
मेरो चुनावी नारा तपाईँको थियो कि योभन्दा पहिला मैले 74मा पनि चुनावमा उठेको थिएँ। 74मा पनि सेकेन्डमै नै थिएँ। 400 चान्चुन मतले मैले चुनाव पराजित भएको थिएँ। अनि 5 वर्षको कार्यकाल यहाँ तपाईँको बहुमतको सरकार कङ्ग्रेसको थियो। 5 वर्षको कार्यकाल यो जनता जनकनंदनी गाउँपालिका भन्ने तपाईँको 6वटा वडाको हो। 5 वर्षको कार्यकाल उहाँहरूले हेर्नुभएको थियो। अनि मैले हारेर पनि यो जनतालाई सेवा गर्दै गएको थिएँ। न एक सुखको बजेट, जसरी कि मै तपाईँ भन्नु नै भयो कि म जसपा नेपालबाट छु। मेरै पार्टीको सरकार हुँदाहुँदै पनि मैले आजसम्म मन्त्रालय पनि गएको थिएन, अहिले पनि गएको छैन। 1 रुपियाँ बजेट पनि चलाएको थिएन। मैले जनताको सुख दुःखमा मैले साथ दिएको थिएँ। अनि त्यति बेलाको मेरो नारा थियो कि तपाईँहरू 5 वर्ष कार्यकाल हेर्नुभयो, राम्रो होइन हाम्रो होइन, राम्रो यदि तपाईँहरू चुन्नुहुन्छ भने परिणाम तपाईँको हिसाबले आउँछ। अब तपाईँ कस्तो चुन्नुहुन्छ त्यो मेरो चुनावी नारा थियो। तपाईँ यदि मेरो फेसबुकमा पनि होला, मैले त्यति बेला अपलोड पनि गरेको छु, कुन सभाहरू गरेको छु, त्यति बेला पनि मेरो यही नारा थियो, यो चोटिको सरकार तपाईँहरू हाम्रो होइन राम्रोलाई बनाउनुहोस्। 5-7वटा उम्मेदवार छन्, लगभग लगभग तपाईँको 6वटा वडामा जति जे जति नेता छन् सबैलाई यो जनताहरूले अलिक कम बढी सबैलाई चिन्दै हुनुहुन्छ। अब तपाईँहरूको मूल्याङ्कन गर्ने समय आइसकेछ। 5 वर्ष तपाईँहरू हेर्नुभयो, अब यो 5 वर्षको लागि फेरि तपाईँ कस्तोलाई चुन्नुहुन्छ कि तपाईँहरूलाई भोलि पर्सि अप्ठ्यारो हुँदैन। त्यसमध्ये एउटा म पनि उम्मेदवार छु। मेरो नाम चाहिँ दिपिन देव यादव। मेरो घर चाहिँ जनकनंदनी गाउँपालिका वार्ड नम्बर 1 टोल मलहनिया पर्दैछन्। तपाईँहरू चिन्दै हुनुहुन्छ, योभन्दा पहिला मैले चुनावमा उठेकै थिएँ। अनि मैले जति काम गरेको थिएँ 5 वर्षमा यो तपाईँको तानाशाहहरूको विरुद्धमा, त्यति बेला त्यो कामको मूल्याङ्कन मेरो विश्वास थियो कि यदि मेरो कामको मूल्याङ्कन हुन्छ भने यो चुनावमा मै जित्छु। सायद जनताले गर्नुपर्ने भयो,
यहाँले जित्नु पनि भयो।
म जितेको हो।
अनि यो झन्डै तपाईँको 3 वर्ष बित्दै गर्दाखेरि तपाईँले जनतालाई मन जित्ने काम चाहिँ के त्यस्तो गर्नुभयो?
मैले चुनावको बेलामा केही पनि वाचा गरेको थिएन कि म जित्छु भने यो गर्छु त्यो गर्छु, मैले गरेको थिएन।
अहिले विगतमा 3 वर्ष झन्डै बित्यो, अहिले के के गर्नुभयो?
भन्दैछु, मैले केही वाचा गरेको थिएन कि म तपाईँहरू मलाई जिताउनुहोस्, म सबभन्दा राम्रो छु। किनभने कुनै पार्टी राम्रो खराब हुँदैन मेरो हिसाबमा। कि म जसपाको छु, मेरो पार्टी धेरै राम्रो छन्, उहाँ काङ्ग्रेसको धेरै खराब हो। सबभन्दा पहिला नेतृत्वकर्ता राम्रो छ कि खराब छ त्यसमाथि निर्भर पर्छ। यदि मेरो अहिले जनकनंदनी गाउँपालिकाको अध्यक्ष म छु, यदि मैले यहाँ राम्रो गर्छु भने यो श्रेय मेरो पार्टीमाथि जान्छ। जसपाको उम्मेदवार थियो, भोलि पर्सि त्यसको सङ्गठन बढ्छ। यदि मैले खराब गरेँ भने यो श्रेय फेरि मेरो पार्टीमाथि जान्छ। जसपालाई जिताए अनि जसपाले खाइदियो, यो गर्यो त्यो गर्यो, केही पनि गर्न सकेन, त्यस्तो हो। तर मेरो सिद्धान्त के हो, मैले कुनै पार्टीलाई राम्रो कुनै पार्टीलाई नराम्रो भन्न खोजेको होइन। मेरो सिद्धान्त हो कि काम गर्ने मान्छे, तपाईँको लिडर भन्ने मान्छे कस्तो व्यवहारको छन्। उहाँले जित्नु चुनावको बेलामा त सबैले भन्छ तपाईँ नै ल्याउनु भएको छ, अब धेरै धेरै पत्रकारहरू आउँछ, मलाई टेलिफोनमा त्यो इन्टरभ्यू लिन खोज्छ, मैले दिँदिनँ कसैलाई। तपाईँ यहाँ आउनुभएछ त्यही कारणले तपाईँ फेरि मलाई बोलाउनु छ जनकपुर काठमाडौँ, म जाँदिनँ, किनभने मलाई यहाँ जनकनंदनी गाउँपालिकाको जनताले चिन्दै हुनुहुन्छ, मलाई जनकनन्दनीमा राजनीति गर्नु छ, यहाँको जनता चिनिराखेको छ, मलाई त्यो टिभीमा इन्टरभ्यू दिएर मलाई प्रख्यात पनि हुनु छैन। त्यही हिसाबले यहाँको जनतालाई तपाईँ पत्ता गर्नुहुन्छ भने थाहा भइहाल्छ। तापनि मैले मेरो एउटै वाचा थियो, 5 वर्षमा जे भएको छ त्यसको त्योभन्दा राम्रो हुन्छ भने मैले वाचा गरेको थिएँ। अनि यो 3 वर्षको कार्यकालमा म तपाईँलाई भन्दैछु, सबभन्दा पहिलाको सरकार चलाउनको लागि तपाईँलाई सबै थोकको जरुरत पर्छ। जसरी कि हातमा अहिले हाम्रो हातमा 5वटा अङ्गुला छन्, मनमा के हुन्छ कि एउटा हुँदैन भने फरक पर्ने वाला छैन, चल्छ। तर जति बेला यो कटेर हट्छ नि त्यति बेला मान्छेलाई थाहा हुन्छ कि यसको पनि काम थियो, यसको महत्त्व थाहा पछाडि हुन्छ।
महत्त्व बुझ्छ पछि गएर।
त्यही हिसाबले तपाईँले जनकनंदनी गाउँपालिका चलाउनको लागि बोर्डको जरुरत पर्छ। म अहिले पनि अल्पमतमा सरकारमा छु। तपाईँ जनकनंदनी गाउँपालिका लगायत धनुषा जिल्लामा 18वटा पालिका छन्, हेर्दै हुनुहोला, मिडिया मार्फत म पनि सुनिरहेको छु, जहाँ बहुमतको सरकार छ, एउटै पार्टीको सरकार छ, त्यहाँ यस्तो भयो त्यस्तो भयो। मैले जितेँ त्यो ठुलो कुरा होइन। मलाई यस्तो लाग्यो कि बोर्ड छैन छ त्योसँग मतलब छैन, जनताले जुन हिसाबले ममाथि विश्वास गरेर मलाई जिताउनु भयो, मैले बोर्डको सहारा, बोर्डको एउटा नारा लगाएर भोलि पर्सि मैले जनतालाई बेकुफ बनाएर त्यस्तो होइन। अब कसरी यो गर्नुपर्छ बुद्धि पुर्याएर, त्यही हिसाबले मेरो पालिका राम्रोसँग चल्दैछन्। बिचमा तपाईँको 9 दलको सङ्घर्ष समिति पनि बनेको थियो। मैले चुनाव जित्ने बित्तिकै तपाईँको यहाँ हल्ला थियो कि 3 करोड खाइदियो। अनि मैले पनि जनतालाई भने, भाइ मैले 3 करोड खाइदिएँ भने फेरि यो नेताहरू, यो सङ्घर्ष समिति बनेको नेता थियो, चाहे जुन पनि नेताहरू छन् जसले तपाईँहरूलाई भन्यो कि अध्यक्षले 3 करोड खाइदियो, अनि किन चुप लाग्यो त? निकाल्नु पर्छ नि, निकायहरू छन् नि। मैले 3 करोड खाएको छु भने तपाईँको निकाय छन्, अदालत छ, अख्तियार छ, दुनियाँ सरदारी छ, जानु पर्यो त्यहाँ मान्छेलाई। यो जनताको पैसा हो। यो सबै राजनीतिहरू त्यस्तो हुन्छ। तर मेरै पार्टीको मान्छेहरूले मलाई चुनावमा पनि धेरै विरोध गरेको थियो, मेरै पार्टीको सांसदले पनि गरेको थियो। तर मैले आफ्नो काम कर्तव्य गरेको, जनताको लागि मैले जुन काम गरेको थिएँ त्यसमा चाहिँ विश्वास थियो। त्यही हिसाबले जनताले परिणाम पनि दियो। तपाईँकै अगाडि छु अहिले जनकनंदनी गाउँपालिकाको अध्यक्ष छु म। र यो कुरा मैले के के गर्न सकेँ, मेरो सोच थियो परिवर्तन हुनु। लगभग लगभग मैले राम्रो परिवर्तन गरेको छु। मैले भनेर पनि हुँदैन, तपाईँ पत्ता पनि गर्नु, जनताले तपाईँलाई भनिदिन्छ। जति बेला मैले चुनावमा उठेको थिएँ, वैशाख 30 गतेको तपाईँको चुनाव थियो। अब वैशाख महिनामा कस्तो घाम हुन्छ तपाईँलाई पनि थाहा छ। तर मैले एउटा वाडाबाट अर्को वाडा जानको लागि नि तपाईँलाई म प्रमाण दिन्छु, मसँग मोबाइल छ, त्यसमा मैले सबै फोटोहरू तारेर राखेको छु, भिडियो बनाएर राखेको छु। एउटा वाडाबाट अर्को वाडामा जानको लागि मोटरसाइकलको पनि बाटो थिएन। अब तपाईँ स्कुल बनाउनु, कलेज बनाउनु, क्याम्पस बनाउनु, चाहे मठ मन्दिर जे पनि बनाउनुहोस् भने सबभन्दा पहिला तपाईँले त्यो मन्दिर जानको लागि पनि बाटो चाहियो, स्कुल जानको लागि पनि बाटो चाहियो, किसानको खेतमा जानको लागि पनि बाटो चाहियो।
यहाँले सुरुमा चाहिँ बाटो बनाउनु भयो।
मैले सबै काममा ध्यान दिएँ, बढी मैले बाटोमाथि ध्यान दिएँ। किनभने मैले एउटा कलेजै बनाइदिन्छु भने बाटो ठाउँ छैन भने अहिले तपाईँ जनकनंदनी गाउँपालिका आउनु भएको छ, बाटै हुँदैन थियो भने तपाईँ कसरी आउनुहुन्थ्यो? तपाईँसँग त्यति त उ छैन पैसाको पावर कि तपाईँ हेलिकप्टरबाट आउनुहुन्छ। हेलिकप्टरबाट आउनु भने यहाँ बस्ने ठाउँ पनि हुनु पर्यो, त्यस्तो त पावर छैन तपाईँसँग। त त्यही हिसाबले मैले पहिला बाटोको प्राथमिकता दिएको थिएँ। अनि शिक्षामा पनि मैले 1 करोड रुपियाँ छुट्याएको थिएँ। अब धेरै गमत हुन्छ, तपाईँले सरकार चलाउनको लागि त धेरै अपेक्षा लिएर आउँछ, सबै जति पनि जितेको छ सबैले जनतासँग धेरै धेरै केही न केही वाचा गरेर आएको होला। मैले केही भने होला, तपाईँले केही भन्नु होला, अरूले अरू नेताले अर्कै किसिमले भन्नुभयो होला। तर मैले पढेँ गाउँपालिका अध्यक्ष, अरू साथीहरू वाडा अध्यक्ष उहाँले पनि वाचा गरेको होला। त्यही हिसाबले मैले शिक्षामा पनि जोड दिएँ। तर यहाँ के छ, अहिले तपाईँ हेर्दै राख्नु न, अहिले भर्खरैको कुरा हो, मैले जितेको पछाडि पनि मैले हेरिसकेँ यो देशभरिको टिचरहरू तपाईँको काठमाडौँमा गएर हङ्गामा गर्दैछन्। त्यति बेला यो पनि थियो अल्पमतको सरकार हो, हुन सक्दैन रे। तर अहिले सङ्घ र सङ्गठन भन्ने तपाईँको दुई पार्टीको सरकारमा पर्छ, त्यो नेकपा एमाले र नेपाली काङ्ग्रेस।
दुर्भाग्य हेर्नु हाम्रो देशको कहिले नेकपा एमाले र काङ्ग्रेस मिलेर यो देश चलाउँदैछन्।
प्रतिपक्षमा एउटा हुनुपर्ने पार्टी त्यो भएन हाम्रो नेपालमा।
कहाँ प्रतिपक्ष हुनु, यो यसमा प्रतिपक्षको कुरै आएन नि।
दुई ठुला दल मिलेर सत्ता समीकरण गरेर उनीहरू बसिरहेछ।
अब यो सरकारलाई हेरेर के लाग्छ तपाईँलाई? अहिलेको सरकार हेरेर के लाग्दैछ?
ठिकै छ अध्यक्षज्यू, हाम्रो अहिले उतातिर नजाउँ, हामीले अहिले यो पालिकाकै अन्तर्गत कुरा गरौँ। जस्तै अहिले सुनिन्छ नि तराई भेगमा गाउँपालिका, नगरपालिका, तपाईँको नगर प्रमुख, उपप्रमुख या तपाईँको प्रशासकीय अधिकृतको मतभेदले गर्दा पनि पालिका विवादास्पद बनिरहेको छ कतिपय ठाउँमा। यहाँको पालिका कस्तो छ?
सबभन्दा पहिला तपाईँको के हो, धेरै ठाउँमा यस्तो पनि छ कि जुन कुरा हजुरले भन्नुभयो नि कि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष या त कति प्रशासनिक प्रमुख या त तपाईँको लेखापाल या त प्राविधिक सबैको मतभेदताको कारणले पनि पालिका अलमलमा पर्छ। कहीँ न कहीँ यो पनि जायज हो, हुन्छ, त्यस्तो हुन्छ।
यो यस्तो बेलामा यो पालिका चाहिँ के काम काज गर्नलाई अप्ठ्यारो साह्रो गाह्रो त परेको छैन
मेरो पालिकामा एक तपाईँको 2-4 महिना 6 महिनासम्म मेरो पालिकामा पनि यस्तो अवस्था आएको थियो। मैले चुनाव जित्ने बित्तिकै विपक्ष पार्टीले मलाई भनेको थियो, ए के छ रे बहुमत त मेरै हो भनेर यसलाई काठको मूर्ति बनाएर राख्छु। मैले भने दिपेन देव यादव भन्ने माटीको मूर्त होइन, जनताले भोट दिएर मलाई निर्वाचित गरेको हो, गाउँपालिका अध्यक्ष म छु, भोट मलाई मात्रै दिएको होइन, सबै साथीलाई भोट दिएको हो। यो जनताले हिसाब गर्छ भने सबैसँग गर्छ। मेरो स्वाभाविक म भन्छु, मेरो बोर्ड छैन भने बोर्ड चलिरहेको छैन, मैले काम गर्न सकिरहेको छैन। अब तपाईँहरू पनि वाचा गर्नुभयो होला, पालिका चलाउनु छ भने राम्रोसँग बस्नुहोस्, आफ्नो मर्यादा बुझ्नुहोस्, तपाईँको हक अधिकार के हो संविधानले दिएको त्यसमाथि बसेर कुरा गर्नुहोस्। आफ्नो अधिकारभन्दा माथि उफ्रिने काम गर्नुहुन्छ भने चल्नेवाला छैन।
भन्न खोजेको। यहाँका हाम्रो
अनि 2-4 महिना तपाईँको यहाँ वाडा 2-4 महिना 6 महिना जस्तो यस्तो थियो कि तपाईँको म यो पार्टीबाट जितेको छु त्यस्तो यहाँ पनि थियो, पार्टी लिएर कुद्ने थियो। तर अहिलेको जुन अवस्था छ तपाईँको मान्छेहरू साथीहरूले बुझ्दै जानुभयो कि हामीहरू भन्ने कुनै पार्टीको होइन, अब जितिसकेपछि हामी जनकनंदनी गाउँपालिकाको हो, अब जनकनन्दनीको छौँ हामीहरू, त्यही हिसाबले मलाई जनकनन्दनीको लागि काम गर्नुपर्छ, यो जनताको लागि काम गर्नुपर्छ। अहिलेको अवस्था मेरो पालिकामा त्यस्तै हो। र यो कुरा तपाईँको यो प्रशासनिक प्रमुख दुनियाँदारी जसको जुन संविधानले हिसाब तपाईँको हक अधिकार दिएको छ त्यसमा हामीहरू त्यो यताउति गर्नेवाला पनि छैन। अरू अरू ठाउँमा त्यस्तो भइरहेछ, मेरो पालिकामा त्यस्तो छैन।
एउटा कुरा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु हजुरलाई। जस्तै अहिले बेरोजगारीको चरम अभाव छ भनौँ न, बेरोजगारीले गर्दाखेरि कैयौँ मान्छेहरू आफ्नो देश छोडेर परदेश गइरहेछन् रोजीरोटीको लागि।
अभाव छ।
यहाँको पनि पालिकामा कैयौँ युवाहरू छन् जो विदेश पनि गइरहेछन्। ती युवालाई चाहिँ आफ्नै पालिकामा कुनै उद्योग कल कारखाना खोलौँ, उनीहरूलाई चाहिँ यहीँ स्वरोजगारको व्यवस्था गरौँ भन्ने कुनै योजनाहरू गर्नुभएको छ कि छैन?
त्यसमा तपाईँको के छ, जसरी कि अब सबभन्दा पहिला मान्छेको के हो मानसिकता हुनु पर्यो क्या, काम गर्ने मानसिकता हुनु पर्यो। जसरी म अहिले तपाईँकै अगाडि छु, तपाईँले नै भन्नुभयो कि युवा नै जितेको छ, मेरो मानसिकता, मेरो या त मेरो टार्गेट या त मेरो लक्ष्य त्यस्तो थियो। एकजनाले गरे हुनेवाला छैन, हाम्रो देशैले गर्न सकेको छैन अहिले भन्ने यो जनकनंदनी गाउँपालिका भन्ने एउटा सानोतिनो सरकार हो। भन्नको लागि तपाईँ पनि सुने होला, अब गाउँ गाउँमा घर घरमा मैले सिंहदरबार पुर्याउँछु। तर यो देशमा अहिले के छ अवस्था, सङ्घले के गर्छ आफ्नो हिसाबले गर्छ, प्रदेशले के गर्छ आफ्नो हिसाबले गर्छ, अनि स्थानीय तहलाई त भ्यालुै छैन, नामको लागि मात्रै जनकनंदनी सरकार हो। संविधानको हिसाबले जुन हक अधिकार मिल्नुपर्ने थियो त्यो छैन। अहिले तपाईँहरू मिडियामा हेर्नु भएर होला, तपाईँ जस्तै मिडियाले त्यो दिइरहेछ, हामीहरू हेर्दैछौँ। अस्ति सरोज यादवको कुरा हेर्नुहोस्, उहाँले भन्यो फलानुले यति लिएर गयो, फलानु यति लिएर गयो, फलानु यति लिएर गयो, तर मैले कति राखेँ त्यो भनेन उसले। अरूलाई 500 दियो भने, कसैलाई 200 दियो भने त तपाईँ त त्यही पार्टीको मुख्य, तपाईँ नै मन्त्री हो नि, दिने हो भने तपाईँले दिनुभयो 50टा 100टा 200 500, राख्नु कति भयो? यदि तपाईँ दुधको धोएको मान्छे हो भने अनि दिने किन भयो? संविधानमा लेख्या हो मन्त्रीले बाँड्ने त्यो योजना। यो तपाईँ जुन कुरा गर्नुभयो शिक्षा र यो स्वरोजगारको बारेमा, त सबभन्दा पहिला मान्छे इच्छुक हुनु पर्यो के, तापनि हामीहरूले जति सक्छौँ, हाम्रो यहाँ राजस्व उठिरहेको छैन, सबै पार्टीको नेताहरूले को हिसाबले चल्छ। अब हामी सबभन्दा तलको सरकार, सबभन्दा नजिकको सरकार, अनि कुनै पनि योजना बनाउनको लागि तपाईँको बोर्डको जरुरत पर्छ। अब बोर्डबाट निर्णय भएपछि मात्रै हामी कार्यक्रम गर्न सक्छौँ। जसरी हाम्रै पालिकामा तपाईँको अरू अरू पालिकामा सुन्दैछौँ कि 50वटा पोखरी त्यो सरकार फलानु सरकारले आफ्नो कब्जामा राखेको छ, अब त्यसको गरिरहेछ। यहाँ के छ, यहाँ पनि छन्, तर अहिलेसम्म त्यस्तो आएको छैन, तपाईँको राजस्व उठिरहेको छैन। तापनि जति हामीहरू सक्छौँ, अहिले रेमीसँग एउटा हामीहरू सम्झौता गरेर आएको थिए, जो हिजै नै हामीहरूले विदेशबाट फर्केको मान्छेहरूको लागि उहाँहरूले तपाईँको जुन जुन किसिमको काम कार्यक्रम गर्ने थियो सिपहरू, त्यही हिसाबले पसल खोल्नेलाई फ्रिज दिएको थिए, बाँटेको थिए।
सिपहरू
हिजो तपाईँको किसानको लागि मोटर बाँटेको थिए, त्यो कार्पेन्टरको लागि मैले त्यो रन्दाज फलाना जति उहाँले डिमान्ड गरे त्यो बाँटेको थिएँ। त्यो हिसाबले गर्दैछु। जसरी यही खजुरीमा तपाईँको 2-3 वटा पसल खोलवाएको छु हामीहरूले। अब किसानको लागि तपाईँको जिजिआईसँग सम्झौता गरेको छु, कोरियनबाट हो।
भनेपछि आफ्नो तर्फबाट तपाईँले पहल गर्दै हुनुहुन्छ।
म आफ्नो उ त्यो गर्दैछु आफ्नो तर्फबाट। किसानको लागि तपाईँलाई 6 नम्बर वार्डमा फ्रीमा पानी व्यवस्था गरेको छु हामीहरूले।
ठिकै छ। अघि म यहाँबाट ढोकाबाट छिर्दै गर्दाखेरि तपाईँले बसिराख्नु भएको पछाडिको बोर्डमा मेरो आँखा पऱ्यो। यहाँले शहीदहरूलाई चाहिँ तपाईँले एकदमै सम्मानपूर्वक ठुलो बोर्ड राख्नुभएको छ। एकापट्टि हाम्रो माननीय राष्ट्रपतिज्यूको अनि अर्कोपट्टि यो, यसको बारेमा अलिकति थोरै भनिदिनुहोस् न।
सबभन्दा पहिला यो हाम्रो आन बान शान हो तपाईँको यो शहीदको फोटो। हामी आन्दोलनबाट आएको नेता हो।
हो।
सबभन्दा पहिला जुन पार्टीबाट पनि म छु, मेरो पार्टीको जन्मै आन्दोलनबाट भएको छ। यो सामन्तवादीको विरुद्धमा यो आन्दोलन भएको थियो। हामीहरूलाई जुत्ता चप्पल जस्तो स्थान थियो पहिलाको नेताहरूलाई। यो गरिब दलित जनजाति यिनीहरूलाई पनि जुत्ताको पैरको जुत्ता सम्झिरहेको थियो यो सामन्तवादीहरूले। त्यसको विरोधमा हामीहरू आन्दोलनमा गयो। यो लिस्टमा मेरो पनि नाम आउन सक्थ्यो, किनभने धेरै आन्दोलनमा मैले गएको मान्छे हो। मैले बाँचियो, साथीहरू गयो। त्यही कारणले उहाँ हाम्रो लागि यो वीरहरू हुनुहुन्छ, उहाँलाई मैले सम्मान गर्छु।
सम्मानपूर्वक राख्नु भएको छ।
र यो कुरो उहाँ दुईजनाको, उहाँहरू निर्वाचित हुनुहुन्छ 5 वर्षसम्मको लागि, त्यही कारणले उहाँलाई पनि सम्मान गर्छु। हाम्रो देशको राष्ट्रपति उपराष्ट्रपति हो। बाद बाँकी यदि कुनै अर्को सवाल आउँछ भने त्यसको म फेरि जवाब दिन्छु। तर उहाँ दुईजना हाम्रो देशको लागि राष्ट्रपति हो, उपराष्ट्रपति, त्यसैको लागि मैले उहाँ दुईजना राखेको छु।
राष्ट्रपति र उपराष्ट्रपतिको फोटो राख्नुभएको छ। अन्तमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अन्य जनताहरूलाई?
मैले जनताहरू यहाँको हाम्रो जनकनन्दीको जनताहरूलाई सबलाई थाहै छ, मलाई भन्नै पर्दैन। तपाईँलाई म भन्दैछु यो किसानको लागि मैले बढी अहिले चासो राखेको छु, शिक्षाको लागि पहिले चासो राखेको छु। तपाईँले भनेको थियो त्यो मैले के भन्छ त्यो इङ्ग्लिस मिडियम बनाउन खोजेको, किनभने पैसावालाहरूले बोर्डिङ स्कुलमा आफ्नो छोराछोरीलाई पठाउँछ। तर यहाँ बिचमा त यस सङ्घर्ष समिति भएर हाम्रो सभा उभा रोकाएर मैले तपाईँलाई भनेको थिएँ नि 2-4-5 महिना यस्तो थियो कि पार्टी पार्टीगत हिसाबले चलिरहेको थियो। अनि त्यो पैसाहरू फ्रिज भयो। फेरि मैले अवस्था यस्तो आयो कि फेरि त्यो बिचमा तपाईँको अधिकृत सरुवा भइहाल्यो, कहिले त्यो ऊ आइरहेको थिएन, तपाईँको एकाउन्टेन्ट आइरहेको त्यही हिसाबले रोकिसकेको छ। फेरि यो चोटि मैले सोच बनाएको छु कि यो अब आउने सभामा हामीहरू फेरि त्यो शिक्षाको तर्फ लाग्ने हो। किसानको लागि मैले 2वटा वाडामा फेरि पानीको व्यवस्था गरेको छु, 5 र 6 मा। यो चोटि तपाईँको जे जति सकेको छु तपाईँको 1 नम्बर वाडामा पनि विद्युतीकरण गरेको छु तपाईँको कृषि किसानको लागि। त्यो स्टार्ट भएपछि उहाँहरूलाई पनि फ्रीमा पानी व्यवस्था गर्ने। अनि 2 नम्बरमा पनि गरेको छु, 5 नम्बरमा पनि गरेको छु, 6 नम्बरमा पनि गरेको छु, 4 नम्बरमा पनि गरेको छु, यो यति गरेको छु। त्यो किसानहरूको लागि तपाईँको पालिकाबाट बिउ बिजनहरू पनि बाँड्दै गरेको छु जति सक्छु। अब पुरै नेपालको त यहाँ छैन त्यस्तो, हामीहरू त तपाईँको भन्नको लागि मात्रै यो मधेसमा हो हामीहरू। तर यदि राम्रोसँग यदि विचार गर्नुहुन्छ भने हुम्ला जुम्लाभन्दा पनि खराब थियो हाम्रो अवस्था यहाँ जनकनंदनी गाउँपालिकाको। अहिले तपाईँ जनकनन्दीमा जहाँ पनि असारको महिनामा पनि सानो चार चक्का लिएर हिँड्न सक्नुहुन्छ। जति बेला मैले चुनाव जितेर आएको थिएँ त्यति बेला तपाईँको एक टोलबाट अर्को टोलमा जाने अवस्था थिएन। यदि तपाईँ भन्नुहुन्छ भने म आफ्नो मोबाइलबाट सबै प्रमाण पेस गर्न सक्छु। आउने दिनमा यदि फेरि 84मा चुनाव हुनेवाला छ तपाईँको, त्यति बेला यदि बाइदी यो जनतालाई मैले गरेको काम रुचायो भने, योभन्दा पहिला मैले भनिसकेको छु मैले 5 वर्षमा एक सुकोको पनि काम गरेको थिएन कुनै पार्टीको नेताबाट, या त मेरै पार्टीको या त कोहीको या त प्रदेशको कहीँबाट मैले काम गरेको थिएन। मैले उहाँहरूको लागि काम गरेको थिएँ, त्यो आधारमा मलाई भोट गर्नुभएको थियो।
यदि अहिले मैले जति गरेको छु म आफ्नो हिसाबले जनताको लागि गरेको छु, तर नपनि रुचाउन सक्छ। यदि फेरि मैले जित्छु भने यो जनताले यदि बहुमतको सरकार दिन्छ भने अहिलेसम्म जति गरेको छु त्यसको दुगुना गर्छु। यो मैले भन्दिनँ कि यो गर्छु त्यो गर्छु, जति मैले गरेको छु त्यसको मूल्याङ्कन गर्छु, त्योभन्दा राम्रो गर्छु, यति मलाई विश्वास छ। सायद मेरो काम जनतालाई रुचाएको होला। फेरि आउने 84मा यदि पार्टीले मलाई टिकट दियो भने म जित्छु, यो कन्फर्म हो, यो मलाई यो विश्वास छ।
हस् त, तपाईँले अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।